आज म बजाङ्गी दाईले 4 वर्ष अगाडिदेखि सबैले सस्तोमा खाना खान पाउन् भन्ने उद्देश्यले खोल्नु भएको सुदूरपश्चिम खाना तथा खाजा घर कोटेश्वरमा खाना ट्राई गर्न पुगेको छु। यहाँ चाहिँ दिनमा 100 जना भन्दा बढीले खाना खानु हुँदो रहेछ। यहाँ खाना खान आउने कस्टमर र उहाँहरूसँग गरिएको कुराकानी अनि लोकेसनको बारेमा थाहा पाउन अन्तिमसम्म भिडियो हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईको एक सेयरले सबैले सस्तोमा खाना खान पाउने ठाउँ देख्नुहुनेछ, त्यसैले सेयर पनि गर्न नभुल्नुहोला है।
हाई एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। फुडसँग सम्बन्धित भिडियोको यो डे 17 मा तपाईलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म तपाईले धेरै रिक्वेस्ट गर्नुभएको थियो कोटेश्वोर एरियामा पनि भिडियो लिएर आउनु न, कोटेश्वोर एरियाको पनि भनेर चाहिँ धेरैजना साथीहरूले कमेन्टमा लेख्नु भएको थियो। त्यो भएर चाहिँ आज म कोटेश्वोर एरियामा आएको छु। लोकेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ लोकेसन तपाईँलाई हामी अन्तिममा देखाउने नै छु। आज म आइपुगेको छु सुदूरपश्चिम खाना तथा खाजा घरमा आएको छु। यो चाहिँ ठ्याक्कै कोटेश्वरको चोकैमा छ, ठ्याक्कै लोकेसन अन्तिममा देखाउने छु। यहाँ चाहिँ तपाईँले सम्पूर्ण खाना आइटमहरू एकदमै सस्तोमा तपाईँले पाउनुहुन्छ। अब यहाँको खानाहरू कस्तो छ, कतिको हाइजेनिक छ अनि भन्ने कुरा चाहिँ एकैछिन पछाडि म खाना खाएर तपाईँलाई भन्ने नै छु। अनि अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा धेरै माया दिँदै हुनुहुन्छ, तपाईँको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाइराखौँ भन्न चाहन्छु। किनभने हामीले चाहिँ यो फुड रिभ्यू किन गरिरहेको छौँ भने चाहिँ सबैसँग पैसा हुँदैन, गाउँदेखि आउनुहुन्छ काठमाडौँ, या त काठमाडौँमा कुनै रोजगारी गर्नुहुन्छ, पठाओ इनड्राइभ ट्याक्सी चालकहरू हुनुहुन्छ, त्यसै गरी मजदुरी गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै सस्तो खाना होस्, सस्तो खाना खाने ठाउँ चाहिँ हामीले काठमाडौँभरको देखाइ नै रहेका छौँ। पछाडि पछाडि नेपालभरिकै हामी देखाउने नै छौँ भन्दै अब जाउँ है त। उहाँ दाइले चाहिँ यहाँ खाना खाइसक्नु भएको छ। दाइ तपाईँको नाम,
मेरो गोविन्द बिसङ्खे, भक्तपुर।
तपाईँको घर, यहाँ के गर्नुहुन्छ दाइ तपाईँ?
ए सानो व्यापार व्यवसायहरू हो हाम्रो।
व्यापार व्यवसाय।
हजुर।
अनि यहाँ खाना खान चाहिँ डेली आउनुहुन्छ कि
बिहान बिहान म डेली रेगुलर यहीँ हो। म बेलुका घरमा हुन्छ, बिहान मेरो चाहिँ रेगुलर यहीँ हो, म यहीँ हुन्छु।
रेगुलर नै? हजुर, बिहान रेगुलर चाहिँ यही आउनुहुन्छ होइन? यहाँको खाना कस्तो लाग्यो दाइ तपाईँलाई?
खाना मलाई एकदमै ठिक लाग्यो यहाँ।
हजुर हजुर
खाना सस्तो पनि छ, रेगुलर खाना नै ताजा फ्रेस पनि छ होइन, र भेराइटीहरू पनि छ क्या।
हजुर। यहाँ अनि सस्तोमा खाना दिइराख्नु भएको छ होइन? कतिले भन्नुहुन्छ सस्तोको खाना चाहिँ राम्रो हुँदैन होला भनेर धेरैले भन्नुहुन्छ, तर के भन्नुहुन्छ त?
होइन, यो होटल उद्घाटन भएदेखिको मैले खाना खाएको हो र आजको दिनसम्म त्यस्तो कुनै पनि छैन।
हजुर हजुर।
त्यही पनि यहाँ इनकेस खाना खाएर कुनै स्वास्थ्य अवस्था कुनै खराब भयो, पेट खराब भयो भने फ्री उपचार।
फ्री। त्यसो भए तपाईँले डेली खानु भएको छ, धेरै भयो यहाँ खानुभएको, तपाईँको अनुभव
अहिलेसम्म सधैँ छैन क्या, त्यो हुँदै होइन त्यो।
अहिलेसम्म चाहिँ त्यस्तो केही?
मैले म आफूले पनि भनेको छु, ताजामा ध्यान दिनु होइन, फ्रेसमा ध्यान दिनु।
हजुर हजुर हजुर
यो चाहिँ यो के भन्छ पाउडरहरू केमिकलहरू युज नहोस्, ताजा फ्रेस होस् भनेको छु।
हजुर हजुर हजुर।
त्यही भएर म रेगुलर आएको छु।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
अरू भिडियो हेर्ने साथीहरूलाई पनि आउनुहोस्, एकचोटि ट्राई गर्नुहोस् भन्न चाहनुहुन्छ होइन?
ल है, यहाँको खाना एकचोटि चाहिँ मजाले एकचोटि ट्राई चाहिँ गर्नु, एकचोटि मात्र भए पनि ट्राई गर्नु होला।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। बा चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। बा तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर, मेरो सूर्यबहादुर परिवार।
र तपाईँको नाम, घर चाहिँ कता हो बा तपाईँको?
मेरो पहिला राम्रोछ, अहिले महतारी।
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
यहाँ म सिलाइ काम गर्छु।
सिलाइ। अनि यहाँ खाना खान आउनुभएको चाहिँ कति भयो थाल्नुभएको?
यहाँ म त 6 वर्ष भइसक्यो, पुरानो मान्छे हो।
6 वर्ष भइसक्यो। अनि यहाँको खाना चाहिँ बालाई कस्तो लाग्छ?
यहाँ साह्रै मिठो लाग्छ र मैले बाहिर बाहिरका साथीहरूलाई पनि यहाँ भेला चाहिँ गर्दैछु।
बाहिरको साथीहरूलाई पनि यहाँ मिठो छ भन्नुहुन्छ होइन?
हजुर,
अनि यतिको प्राइस छ होइन, सस्तोमा पाउँछ होइन यहाँ? कतिले भन्नुहुन्छ सस्तोको खाना मिठो हुँदैन होला भन्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, अब महँगाको पनि उ एउटै हो, सस्ताको पनि सस्तो भए पनि अब यहाँ मिठो मुख लाग्दो खाना अहिलेसम्म खाइरहेको छ।
हजुर हजुर, एकदमै केही भएको छैन होइन 6 वर्षसम्म।
केही भएको छ 6 वर्ष
ल बा तपाईँलाई धेरै धेरै धन्यवाद है त।
बिहान बेलुकै हाम्रो त बिहान बेलुका।
बिहानै बेलुका आउनुहुन्छ तपाईँ? हुन्छ ल, धन्यवाद है त तपाईँलाई। उहाँ ब्रदरले चाहिँ यहाँ खाइसक्नु भयो। तपाईँको नाम,
मेरो नाम राम कुशवाहा सुवर्ण, घर चाहिँ सर्लाही, यहाँ चाहिँ मेडिकल स्टाफ।
घर चाहिँ कता हो तपाईँको? सरलाई यहाँ के गर्नुहुन्छ?
ए, अनि यहाँ चाहिँ खाना खान आउनुभएको कति भयो तपाईँ?
भइसक्यो 2 हप्ता जति आयो।
2 हप्ता भयो। यहाँको खाना चाहिँ तपाईँलाई कस्तो लाग्यो?
खाना चाहिँ एकदम मिठो लागेको छ, मिठो र सस्तो पनि छ होइन।
एकदमै मिठो लाग्यो।
अरू ठाउँहरू म उहाँहरूलाई पनि भन्छु आउनुलाई, खानालाई एकचोटि अवश्य मौका पाउनुलाई होइन।
अरू यो भिडियो हेर्ने साथीहरूलाई के भन्नुहुन्छ? हजुर
मिठो खुवाउनुहुन्छ र सस्तो पनि छ अरू ठाउँभन्दा।
हजुर, ल धन्यवाद है त तपाईँ।
हस्, धन्यवाद।
उहाँ दाइ चाहिँ यस होटलको सञ्चालक दाइ हुनुहुन्छ। उहाँसँग पनि यो होटलको बारेमा र यहाँको खानाको बारेमा केही कुराकानी गर्नेछु। दाइ तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर हजुर, नमस्ते हजुर।
तपाईँको नाम?
मेरो नाम गणेश राज ओझा।
तपाईँको घर चाहिँ कता हो दाइ?
मेरो बझाङ जिल्ला थलारा गाउँपालिका वार्ड नम्बर 7।
बझाङ। अनि यहाँ होटल सञ्चालन गर्न थाल्नुभएको कति भयो दाइ?
होटल सञ्चालन गरेको करिब करिब 4 वर्ष हुन थाल्यो।
हजुर
यता मेरो उता पनि जडीबुटीमा पनि छ अर्को होटल, उता सञ्चालन, यो अहिले शाखा यो खोलेको अर्को।
हजुर हजुर। जडीबुटीमा पनि खाना नै पाउने हो?
जडीबुटीमा पनि खाना पाउँछ, जडीबुटीमा वडा कार्यालय नजिक त्यहाँ खाना पाउँछ।
हजुर हजुर।
यता खोलेको अब त्यो 4 वर्ष हुन थाल्यो। यतै
चार वर्ष भयो। अनि दिनमा चाहिँ यहाँ चाहिँ कतिजना कस्टमरले खाना खानुहुन्छ दाइ?
दिनमा करिब करिब हाम्रो 100देखि 100 क्रस हुन्छ, 110, 15, 100 क्रस।
हजुर
अब हाम्रो 80भन्दा तल कहिले पनि हुँदैन। हाम्रो कस्टमरहरू सधैँ आउँछ, रेगुलर आउँछ मान्छेहरू।
हजुर हजुर
यताको बाइक राइडरलेदेखि लिएर पठाउहरू टोटल्ली आउँछ।
हजुर
यताको काउन्टरहरू छ नि, टिकट काउन्टरहरूको स्टाफहरूदेखि लिएर सबै आउँछ।
हजुर
यता विदेश जाने मान्छेहरू यिनीहरू सबै यता थाहा पाइने बित्तिकै यतै खाना।
हजुर हजुर। ठ्याक्क फेरि आकाशे पुल नेरै भइदियो होइन, ठ्याक्क लोकेसन पनि एकदमै राम्रो चुज गर्नु भएको रहेछ।
हजुर हजुर हजुर
अनि कतिले भन्छ दाइ यो खाना सस्तोको खाना राम्रो हुँदैन, हाइजेनिक हुँदैन भन्छन् होइन कतिले। अनि तपाईँहरूले चाहिँ कसरी खाना हाइजेनिक नै यहाँ बनाउनु हुन्छ होला होइन?
हजुर हजुर, ठिकै छ। हाम्रो अहिलेसम्म कम्प्लेन मैले स्टार्ट गरेदेखि कम्प्लेन खाना कम्प्लेन आएको छैन।
हजुर
अब के भन्छु भनेपछि जुन कस्टमरलाई अब जस्तै यताको खाना नराम्रो भयो, केही अब पेटमा केही त्यस्तो भयो, कुनै समस्या भयो, त्यस्तो भयो भनेपछि प्रुफ लिएर आउने, म त्यसको उपचार गरिदिने भन्ने पनि त्यो गरेको हुन्छ नि।
हजुर हजुर
अब एउटा त्यो खानाले जस्तै खाना खाइसकेपछि चाहिँ त्यो नराम्रो हुनु भएन कि, हाम्रो स्वास्थ्य भनेको त खानामा हो नि त।
ओ हजुर हजुर ओ
खाना मेन खाना हो, खानाले स्वास्थ्य बिगाऱ्यो भने त हुँदैन। त्यहीमा हामीले जोड दिएको छौँ, स्वास्थ्यमा जोड दिएको छौँ।
हजुर
अब खाना हाम्रो प्रायः म नै बनाउँछु खाना एकदम।
हजुर
अब सबैले अहिलेसम्म मलाई कम्प्लेन गरेको कसैले पनि छैन। यति सस्तोमा खाना अब राम्रो छ, तपाईँले मिठो गर्नुभएको छ, तपाईँ राम्रो अगाडि बढ्नुहुन्छ भनेर सबैले सल्लाह दिनुहुन्छ।
हजुर हजुर हजुर
कहीँनिर के अब मिस्टेक भइहाल्यो भने यो मिस्टेक छ यताउति छ भनेर हाम्रो परिवार जस्तै कस्टमरहरू एकदम राम्रो हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अब 4 वर्षदेखि खाने मान्छे, 2 वर्ष कन्टिन्यू यता खाने मान्छे बाहिर जाँदै जाँदैन, अहिलेसम्म गएको छैन।
हजुर। कन्टिन्यू। तर मैले पनि ट्राई गरेँ होइन, एकदमै बेस्ट रहेछ त्यो।
हजुर,
मैले चाहिँ झन् दाल अरू ठाउँ चाहिँ दालहरू मिठो पाउँदैन, तर यहाँको चाहिँ लोकल एकदमै गाउँमै खाइरहेको छु कि जस्तो अनुभव भयो होइन।
हो हो हो।
त्यो दालहरू चाहिँ के गाउँदेखि उ गर्नुहुन्छ कि तपाईँले?
अब मासको हाम्रो कालो दाल चाहिँ गाउँदेखि नै आउँछ, रातो दाल यतैको हुन्छ।
हजुर
कालो दाल चाहिँ हाम्रो उतै गाउँदेखि नै आएको हुन्छ, बझाङदेखि नै, बझाङको दाल नै हो उताको।
हजुर हजुर
अब यस्तो हो, खाना खाइसकेपछि घरमै खाए जस्तो होस् क्या।
हजुर
एउटा मान्छेले अब एउटा दिइसकेपछि राम्रो खाना एकदम दिइसकेपछि चाहिँ घरमै खाए जस्तो हो, परिवारसँगै बसे जस्तो होस्, उनीहरूको पनि स्वास्थ्यमा राम्रो होस् होइन।
हो हजुर
खाना खाइसकेपछि ए यस्तो रहेछ भनेर मान्छे नभागोस्, फेरि पनि आओस्।
हजुर हो हजुर
एकचोटिलाई होइन नि त खाना खाने, अब भोलि पनि आओस् नि मान्छेहरू, एकैचोटिलाई होइन, एकैचोटिलाई 300-400 लगेर भोलिदेखि त्यो मान्छे आउँदैन नि त।
हजुर
बिस्तारै बिस्तारै आउँछ, थोरै प्रफिट भए पनि आउँछ नि त, मान्छेहरू आउँछ।
हजुर हजुर।
अब नेपालमै गरेर नेपालमै गर्दा पनि के न के हुन्छ नि त।
अनि हजुर।
अब एकैचोटि।
अनि दाइ यो 110मा बेच्नुहुन्छ होइन खानाहरू, सादा खाना 110, अनि अन्य अन्य प्राइस चाहिँ चिकनहरूको चाहिँ कति कति?
हजुर हजुर, हाम्रो चिकनको 160, बफको 150 छ, मटन 250, अनि पोर्क चाहिँ 190 छ, अनि माछा चाहिँ 180।
हजुर हजुर। पोर्कको? हजुर हजुर। यति सस्तोमा बेच्दै हुनुहुन्छ, फाइदा कसरी म्यानेज गर्नु भएको छ फाइदाहरू?
फाइदा चाहिँ यस्तो हो, खानामा एउटा खानामा तपाईँको 10 रुपियाँ भयो भने दिनको अब 100 खाना गयो भने 1000 रुपियाँ मलाई मजाले बच्छ।
हजुर हो हजुर हजुर
1000 रुपियाँ महिनाको 30,000 बच्यो भने मलाई बाहिर त जानु परेन नि त।
हजुर हो
अब नत्र मेरो 100 खाना मात्र जाँदैन, बढी जान्छ।
हजुर हजुर हजुर
10 रुपियाँ प्रफिट मात्र हुँदैन, बढी हुन्छ। एकबाट घाटा भयो भने एकबाट त नाफा हुन्छ नि त।
हजुर।
एकबाट
यस्तो धेरैले चाहिँ कतिले चाहिँ एकदम हाई रेट ल्याएर त्यहाँ चाहिँ नाफा धेरै राख्नु भएको हुन्छ, तर कस्टमर कम भएर उहाँहरूको नाफा इक्वल्ली हुन्छ होइन। तपाईँहरूको धेरै कस्टमर, उहाँहरूको कम कस्टमर, उहाँहरूले हाईली राखेका हुन्छन् दाम, तर तपाईँहरूको चाहिँ अलिकति धेरै कस्टमर र कम प्राइस हुन्छ, तर खाना चाहिँ एउटै एउटै नै जस्तो लाग्यो मलाई चाहिँ होइन।
एकदम एकदम इक्वल्ली हुन्छ। हो, हजुर, खाना सबैले त्यस्तै भन्छ।
हजुर
अब होटलमा खाएको कसैले भन्छ कि होटलमा मैले खाना खाएँ, त्यो कस्तो कस्तो मैले खानै रुचाएन, त्यही भएर यता आएँ भन्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर
हिजो दुईवटा दिदी आउनु भएको थियो, 2 दिनदेखि होटलमा बसेँ, मैले त्यो दुईवटा गाँस पनि खाना खान सकेन, मैले त्यत्तिकै फ्याँकेँ भन्नुहुन्थ्यो कि हिजो।
हजुर हजुर
त्यो यता राम्रो छ भाइ, एकदम राम्रो गर्नुभएको छ, म चाहिँ हजुरको नम्बर लगेर सबै मान्छेलाई यता पठाइदिन्छु मेरो सम्पर्कमा भन्नुहुन्थ्यो हिजो होइन।
हजुर
अब राम्रै छ, अहिलेसम्म ठिकै भएको छ।
हजुर
अब पनि आउने दिनहरूमा नि राम्रो गर्छु, त्यस्तो नराम्रो हुँदैन।
होस्। हजुर हजुर
अब आउनु होला सबै। अब लोकेसन राम्रै छ, लोकेसन ठिक्क छ।
हजुर हामी पनि देखाइदिन्छौँ एकैछिन पछाडि। अनि दाइ, नेपालमा धेरै युवाहरू चाहिँ बाहिरै मात्र जानु खोज्छ होइन, नेपालमा केही छैन भनेर चाहिँ उहाँहरू विदेशी मात्र खोज्नुहुन्छ।
हजुर
उहाँ युवाहरूलाई चाहिँ के भन्नुहुन्छ, नेपालमा गर्न सक्दा छ?
सकिन्छ, नेपालमा पनि गर्न सकिन्छ। हाम्रो नेपालीको एउटा के हो भनेपछि एकैचोटि गरौँ धेरै गरौँ भन्ने हुन्छ, तर त्यस्तो होइन।
हजुर हजुर
बिस्तारै गरौँ, आफ्नै देशमा भाँडा माझौँ, आफ्नै दाजुभाइको भाँडा माझौँ, केही हुँदैन।
हजुर
बाहिर गएर पनि के हुन्छ, त्यही नै अरूको जुठो भाँडा माझ्ने हो, अरूको गाली सहने हो।
हजुर
त्योभन्दा आफ्नै देशमा बस्ने, आफ्नै माटोमा बस्ने, आफ्नै माटोमा पसिना चुहाउने, दाजुभाइहरूसँग, आफ्नै आमा बुवा दाजुभाइहरूसँग बस्ने, आफ्नै परिवारसँग बस्न पाइन्छ।
हजुर हजुर हजुर
आफ्नै परिश्रममा जुन हुन्छ नि पसिना, अब आफ्नै माटोमा बगायो भने राम्रै नै हुन्छ।
हजुर
आफ्नो परिवारसँग खान सुख तरिकाले खान सक्यो, भेटघाट पनि हुन्छ।
हजुर हजुर
सबैलाई यतै गर्न बरु थोरै होस्, थोरै भए पनि आमा बुवाको माया, अब दाजुभाइहरूको माया सबैको पाउन सकिन्छ, यतै नै राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर हजुर
सबै युवाहरूलाई केही न केही गरौँ, थोरैमा नि गरौँ, यतै पसिना बगाउँ भन्न चाहन्छु।
हजुर हजुर नेपालमा केही छ भन्नुहुन्छ होइन, गर्न चाहने लजाउन चाहिँ भएन होइन?
ए हजुर हजुर हजुर। अब यस्तो हो, लजाउनलाई अब कसैले भन्छ तपाईँ जतिको युवा अब यता होटेलमा भाँडा माझ्नुहुन्छ, यताउति बाहिर किन नजानु भयो भनेर कसैले भन्छ भन्न त होइन।
हजुर
युवाहरूले पनि बाहिर गएर नि भाँडा माझ्छ नि त, भाँडा माझ्दैन।
हो हजुर हजुर
सबैले अफिसको काम गर्छ त गर्दैन नि। अब मेसिन चलाउनै पर्छ, भाँडा माझ्नै पर्छ, जे गरे पनि अब किन लजाउने।
गर्दैन।
अब आफूले बिजनेस गरिसकेपछि त त्योमा लजाउनु के छ र, आफूले गर्नु पऱ्यो, आफ्नो बिजनेस हो होइन, गर्नु पऱ्यो, आफूलाई हो, आफ्नो पेटको लागि।
हजुर हजुर
यता पाले पनि विदेशमा गएर उ गरे पनि एउटै त हो नि होइन।
हो
त्यो भन्न चाहन्छु। अब बाहिरतिर गए पनि यही नै हो, यता नेपालमा बस्यो भने अब राम्रै हुन्छ, राम्रै पसिना यतै बगाउँ भन्न चाहन्छु।
हजुर। अनि यहाँ बन्द, तपाईँले बन्द होटल चाहिँ बन्द हुँदैन होला, तपाईँको डेली नै चलिरहेको हुन्छ होइन?
हुँदैन, होटल बन्द हुँदैन हाम्रो।
अनि चाडपर्वको समयमा चाहिँ तपाईँ बन्द गर्नुहुन्छ कि?
चाडपर्वको समयमा चाहिँ हामीले कस्टमर जुन अब रेगुलर आउने कस्टमरलाई अगाडि इन्फर्म गर्छौँ, यति दिनको लागि हाम्रो बन्द हुँदैछ, यति दिनको लागि नआउनु होला, त्यसपछि आउनु होला, हामी गर्छौँ भनेर।
हजुर हजुर
रेगुलर कस्टमर हुन्छ नि, अब उहाँ हुनुहुन्छ 4 वर्षदेखि यतै खान थाल्नु भएको छ, त्यो कस्टमरहरूलाई इन्फर्म गरेर यति आउँदैन, यो दिन आउँदैन भनेर इन्फर्म गर्छौँ।
हजुर हजुर हजुर
त्यसरी नै अरू कस्टमरहरू अब धेरै हाम्रो बन्द हुँदैन, त्यसरी बन्द हुँदैन।
हजुर
बिहान 6 बजे 9 बजेदेखि खाना स्टार्ट हुन्छ, बेलुका 10 बजेसम्म हाम्रो खाना हुन्छ।
हजुर
यता
बेलुका 10 बजेसम्म आएर मजाले खान सकियो, एकदमै ताजा ताजा होइन, तात तातै।
मजाले खाना खान पाइयो, पाइने ताजा ताजा। हाम्रो धेरै स्टक पनि हाम्रो बस्दैन, त्यही अनुसारले हामीले करिब दिनमा हामीले 50 जना, एकचोटि 50 जनाको लागि बनाएको हुन्छौँ खाना।
हजुर हजुर
50 जनाको लागि सकिसकेपछि फेरि अर्को लटमा बसाल्छु खाना।
हजुर
अब सुरुमा थप खाना भनेको भात बसाल्ने 20 जनाको लागि खाना बसाल्छौँ, फेरि भात पकाउँदै दिँदै अब दाल तरकारीहरू गरम गर्दै अब हाम्रो स्टक बस्दै बस्दैन, यता खाना स्टक बस्ने भन्ने कुरा हुँदैन।
हजुर हजुर हजुर
अब ठिकै छ भनौँ।
हजुर। ल, धेरै धेरै धन्यवाद छ दाइ, अझै राम्रो गर्दै हुँदै जाओस्, राम्रो गरिराख्नु भएको छ, अझै राम्रो हुँदै जाओस्, नेपालमै पनि केही गर्नु होला, तपाईँ एउटा नेपाली एउटा युवाहरूको उदाहरण युवा बन्नु होला, शुभकामना छ है त दाइ तपाईँलाई।
हस् हस् हजुर, हजुरलाई पनि धन्यवाद। यता आएर अब इन्टरभ्यू लगेर यताको प्रचार प्रसार गरिदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद।
हजुर
अब सबैलाई म के भन्न चाहन्छु भने एकचोटि आउनु होला, सेवाको मौका अवश्य पनि दिनु होला होइन।
हजुर हजुर
यता कोटेश्वर आकाशे पुल नजिक छेउमै रहेको छ, एकदम लोकेसन एकदम राम्रो छ। आकाशे पुलमा जानु होला, सुदूरपश्चिम खाना घर भनेर त्यहाँ लेखेको होला, आउनु होला एकचोटि, अवश्य पनि सेवाको मौका दिनु होला। यता एकचोटि खानु होला, कस्तो लाग्छ सल्लाह सुझाव गर्दै गर्नु होला। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद दाइ।
हस्।
ल, मेरो चाहिँ खाना आइसकिसकेको छ। खानामा चाहिँ मैले पोर्क लिएको छु, अनि दाल भयो, तरकारी, अनि यहाँ चाहिँ साग पनि पाउनु हुँदो रहेछ है। धेरै ठाउँमा साग थिएन, तपाईँले साग चाहिँ खै भन्नुभएको थियो कमेन्टमा, अनि साग सलाद अचार भयो। अब यहाँको टेस्ट गरौँ कस्तो छ, अनि तपाईँलाई भन्छु है त।
ठिक छ,
भिडियो भइरहेको छ होइन?
नेटै छैन नि अहिले।
ल, अनि धेरै साथीहरूले चम्चीले नखानु हातले खानु पनि भन्नुभएको थियो, त्यही भएर आज हातले खाँदैछु।
मैले मोबाइल ल्याइनँ, म यो च्यानलको नाम हेर्नु।
नाम त्यो पेपरमा टिपेर लानु न।
अब यहाँ अर्को भ्लग सुरु भइरहेको छ।
पोर्कको ग्रेभी चाहिँ एकदमै ठिक रहेछ। यो साग अरू धेरै ठाउँ साग हुँदैन, यहाँ चाहिँ साग पनि रहेछ।
धन्यवाद
त्यो नाम टिपेर लानु अनि ठ्याक।
जितेन्द्र होइन,
लोकेसन पनि दामी छ कि तपाईँको यो।
ग्रेभी पनि यहाँको चाहिँ यस्तो राम्रो ग्रेभी छ है, अलिक बाक्लो। अरू ठाउँ चाहिँ तपाईँले अलिक पातलो पातलो पाउनुहुन्थ्यो। अनि दालको कुरा गर्ने भन्दा दाल पनि तपाईँले बाक्लै भेट पाउनुहुन्छ है त।
यो लिनु भाइ।
टिप्नुभयो। अनि महालक्ष्मी अनलाइन टिभी पनि सर्च गर्नु फेसबुकमा चाहिँ त्यो।
त्यो कुनै कुनैले यहाँको खाना पेट दुख्छ, यहाँको खाना झाडापाखा लाग्छ भन्छन् नि,
हजुर
त्यो बाहिर बाहिर चाहिँ भन्ने, यहाँ आउने यहाँको खानाले मलाई यस्तो भन्छन्, कोही भन्दा भन्ने क्या होइन है।
हजुर,
अब हामीले खाएको यति भइसक्यो
तपाईँले धेरै भयो भन्दै हुनुहुन्छ होइन खाएको?
होइन, यहाँ त सुरुदेखि हो नि भाइलाई थाहा छ। उद्घाटनको दिनै सायद मैले लड्डु खाएको पहिले सायद हो कि होइन? तपाईँको यो खाना खाएर मैले लड्डु खाएको होइन, उद्घाटनको दिन तपाईँले उद्घाटन गरेको होइन, के हो नि त। कति पुगेको छ तपाईँको सब्सक्राइबहरू?
भर्खर सुरु गरे हो, 4000 नागेको छ।
यसको विभिन्न प्रोसेस उहरू छ होइन,
प्रोसेस गाह्रो छ क्या, भिडियो कस्तो कपिराइट हानिदियो भने जान्छ।
तपाईँको भिडियोहरूले उ गरिदिने हो भने
हजुर,
त्यो त पाउँदैन नि त।
दाल पनि खाउँ है यहाँको। यो दाल पनि सिमी सिमी गाउँकै एकदम ठिक छ भइरहेछ।
भएको छ तपाईँको के त्यो समथिङ ए वाइफाईको के वाइफाईको के कार्ड रहेछ नेट
हजुर अँ होला,
सर अब खाना थपौँ कि
खाना थप्न पर्छ ला।
दाजु? खाना हाम्रो तपाईँलाई
खाना बिहानको खाना त मजाले पेल्ने हो क्या दबाएर,
म बेलुका खाँदिनँ मोटाएर, रोटी मात्र खान्छु बेलुका।
बरु बेलुका नखाने क्या हो।
अनि एक्सर्साइज गरेर मान्छे आमा
पहिला त म 84 किलो थिएँ नि, थोरै मात्र हालिदिनु बस ल भयो।
लजाउनु भएको छ खाना खान, खाना खान लजाउनु भएको छ।
तरकारी थोरै ल्याइदिनु न ल। हजुर कहाँ लजाउनु हो, म लजाउँदिनँ कहिले। त्यहाँ भिडियोमा हेर्नु त झन् मान्छेहरू कति भएकोमा त खाइरहेको हुन्छ, लजाउँदिनँ नि कहिले। फुडी मान्छे लजाउँदैन नि, खाने मान्छे। म पछि ससुराली गए पनि टन्न मागेर खाने हो।
यत्तिको मात्रै हुनुपर्छ त।
ल भयो,
भाइलाई पनि एउटा एकचोटि त्यो भाइसँग गरौँ न।
एकदमै
ए भाइ, तपाईँ आज पहिलोचोटि हो कि पहिलेदेखि नै?
एकदमै ठिक रहेछ है।
म चाहिँ अब निस्किन्छु
निस्किनु हुने ल, भरे हेर्नु, कमेन्ट गर्नु ल।
है।
सब खाना पुगेन हामीलाई।
साथीहरू, मैले चाहिँ यहाँ खाना टेस्ट गरिसकेँ, एकदमै ठिक रहेछ, बेस्ट रहेछ यहाँको खाना चाहिँ होइन। कति ठाउँमा चाहिँ हामीले सागहरू के केहरू अनि त्यसमा ग्रेभीहरू भयो, त्यसमा हरेक दालहरूको अलिकति कम कम पाएको हौँ कि जस्तो भेटिरहेको थिएँ मैले अरू अरूको रिभ्यूमा। तर यहाँ चाहिँ नढाँटी भन्नुपर्दा चाहिँ यहाँ दाल पनि अघि मैले देखाएँ तपाईँलाई, एकदमै बाक्लो थियो र ग्रेभीको आइटम पनि तपाईँले यहाँ चाहिँ मजाले पाउनुहुन्छ। मैले खाइसकेँ। भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई म लोकेसनहरू देखाउँछु। यहाँको लोकेसन मजाले तपाईँ आएर एकचोटि चाहिँ ट्राई गर्नुहोला यहाँको खाना, अनि तपाईँलाई मनपर्छ या पर्दैन कमेन्टमा भन्नुहोला। मलाई लाग्छ कि तपाईँलाई अवश्य नै यहाँको खाना मनपर्छ, किनभने एकदमै हाइजेनिक, धेरै प्राइसको त खोजेर तपाईँ त्यो लेभलको चाहिँ भेटाउनुहुन्न होला। काठमाडौँ ठाउँमा खाना पाउँछ तपाईँले, थकाली खानाहरू 600 700 सम्म पनि भन्छ थकाली खानाहरू होइन। त्यहाँ खाने बानीले त यहाँ ठिक तपाईँलाई लाग्दैन होला, तर जो मजदुरी गर्नुहुन्छ, स्टुडेन्ट विद्यार्थीहरू अनि पठाउ चलाउने कामदार अनि ट्याक्सी चलाउने चालकहरू हुनुहुन्छ, अरू अरू मजदुर गर्ने साथीहरू हुनुहुन्छ, गाउँदेखि काठमाडौँ आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट ठाउँ जस्तो लाग्यो। लोकेसन पनि बेस्ट नै छ, तपाईँले देखि नै हाल्नुहुन्छ त्यहाँ आएर हेर्नुभयो भने। म एकैछिन पछाडि देखाउने छु, भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, यो होटलको चाहिँ लोकेसन तपाईँलाई भन्नुपर्दा चाहिँ ठ्याक्क देख्दै हुनुहुन्छ, यो कोटेश्वर चोक भयो। ठ्याक्क हेर्नुहोस्, जाम पनि गाडी मजाले जाम लागिरहेछ। कोटेश्वर चोक भयो। त्यहाँदेखि चाहिँ तपाईँले यतातिर हेर्नुभयो भने यता तपाईँ सातो बाटोतिर जाने भयो, यो बालकुमारी सातो बाटो। तर तपाईँ त्यता पनि होइन, उता चोक पनि होइन, ठ्याक्क यो पुल हेर्नु, पुलमै छु म, आकाशे पुल। त्यहाँदेखि तपाईँ यता आउनुहोस्। अब यता आइसके पछाडि तपाईँले यहाँदेखि पनि मजाले देख्नुहुन्छ। यता आउनुहोस्, तपाईँ यसो ओह्रालो झर्नुहोस्, त्यो माथिल्लो साइड होइन, त्यही साइडमा तपाईँ यहाँ उभ्नुहोस्। अब यहाँदेखि यतातिर हेर्नुहोस् त साथी, ऊ त्यहाँ देख्दै हुनुहुन्छ सुदूरपश्चिम खाना तथा खाजा घर, सुदूरपश्चिम देख्दै हुनुहुन्छ। यो पुल म यहाँ उभिरहेको छु, यहाँदेखि यस्तो हेर्नुभयो भने ठ्याक्क, तर अलिकति भर्याङ चढेर माथि जानुपर्छ तपाईँले। त्यो काउन्टर मुनि काउन्टर छ, त्यो माथिबाट सुदूरपश्चिम खाना तथा खाजा घर, यहाँ चाहिँ तपाईँ जानुहोला। एकदमै मिठो थियो, बेस्ट थियो। नढाँटी भन्नुपर्दा चाहिँ अरू ठाउँको तुलनामा बेस्टै थियो। मैले अहिलेसम्म कति 8-10 ठाउँको रिभ्यू गरेँ होला। 8-10 ठाउँको रिभ्यू गर्दाखेरि 2-3 ठाउँ मात्र त्यस्तो बेस्ट बेस्ट ठाउँ भेटाएँ। तर त्यो प्राइसले पनि प्रभाव पार्छ होइन, प्राइस पनि एकदमै कम हुन्छ, कति ठाउँमा 120 हुन्छ अनि कति ठाउँमा 100 रुपियाँ हुन्छ। त्यो प्राइसले पनि प्रभाव पार्छ होइन। पार्न चाहिँ हामीले महँगोको एकदमै 400-500 पर्ने त खोजेर पनि हुँदैन होइन। तर प्राइसले प्रभाव पारे पनि कतिले भन्छ सस्तो ठाउँको खाना नराम्रो कुहिएकोहरू हुन्छ होला, नराम्रो हुन्छ, तर त्यो होइन साथीहरू। सस्तो ठाउँको पनि खाना चाहिँ त्यही नै हो, केही तल माथि मात्र होला। झन् सस्तोको खाना म खानालाई आग्रह गर्छु साथीहरूलाई, किनभने महँगोको खानाहरूमा विशेष धेरै मसलाहरूको युज गरे हुन्छ अनि त्यो मिठोको स्वादको मिठो मात्र हुन्छ, तर तपाईँलाई रोगले असर गरि नै रहेको हुन्छ। तर तपाईँ सस्तोको खाना खानुभयो भने चाहिँ त्यो पनि एकदम हेल्दी नै हुन्छ जस्तो लाग्छ। म त प्रायः खाइ नै रहेको हुन्छु बाहिर बाहिर होइन। प्राइस 120 100को किन नहोस्, तर त्यो राम्रो नै हुन्छ जस्तो लाग्छ होइन। एकदमै आउनु होला, एकचोटि ट्राई गर्नु होला त्यो होटलमा।
भिडियो हेरेर आएको भन्नुभयो होला त्यहाँ दाइलाई, एकदमै म युट्युबको भिडियो हेरेर आएको भन्नु होला। सबैजना आउनु होला, मजाले खानुहोस्, एकचोटि ट्राई गर्नुहोस्। एकचोटि ट्राई गरिसके पछाडि तपाईँ सधैँ आउनुहुन्छ जस्तो लाग्छ। म नै अब नजिक भए त सधैँ नै आउँथेँ होइन, तर कलङ्कीदेखि आउनुपर्छ, म चाहिँ टाढा अलिक भयो। त्यही नै हो साथीहरू, भिडियो अब यति नै हेरिदिनु भयो, thank you so much. माया साथ सपोर्ट गर्दै हुनुहुन्छ, पक्कै पनि माया साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हेर्नुहोला, सब्सक्राइब बटन थिच्नुहोस्, छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा थिच्नुहोस्। यसो गर्नुभयो भने मैले हालेको भिडियो तपाईँले सबैभन्दा छिटो पाउनुहुन्छ। हामी नेपालभरि नै गएर फुडसँग सम्बन्धित भिडियोहरू तपाईँहरूमाझ लिएर आउने नै छौँ। अहिले चाहिँ हामी हालसालै चाहिँ काठमाडौँका विभिन्न ठाउँहरू तपाईँलाई देखाउँदैछौँ, किनभने धेरैले प्रश्न पनि गर्नुहुन्छ होला कमेन्टमा, यति सस्तोको मात्र किन देखाउँछ भन्नुहुन्छ होला। तर सबैसँग साथीहरू पैसा हुँदैन, गाउँदेखि आएको हुन्छ काठमाडौँ, अनि कति होटलहरूले चाहिँ स्क्याम पनि गर्छ है तपाईँलाई खानामा, तपाईँलाई त्यहाँ खाना खानुहुन्छ महँगो लिने त्यस्तो स्क्यामहरू पनि हुन्छ। तर भिडियो हेरेर आउनुभयो भने त तपाईँ स्क्याममा पनि पर्नु भएन, तपाईँलाई जति भिडियोमा भनेको छ त्यही रेट मात्र हो। अनि एकदमै हाइजेनिक खाना चाहिँ खोजेर चाहिँ तपाईँ नआउनु होला। हामीले बनाएको भिडियोमा नर्मल खाना चाहनुहुन्छ, नर्मल भन्दा पनि मिठै नै हुन्छ, अब त्यस्तो खाना चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, ट्राई गर्नुहोस् भन्दै भन्दै यो भिडियोबाट म जितेन्द्र लिम्बू बिदा हुँदैछु। हामी डे 18मा भेट्नेछौँ यस्तै फुडसँग सम्बन्धित भिडियोहरू, कन्टेन्टहरू लिएर काठमाडौँभरि तपाईँको पनि यस्तै सस्तोको होटलहरू छ, तपाईँको पनि होटल व्यवसाय खाजा खाने राम्रो सस्तो सफा छ भने चाहिँ कमेन्टमा भन्नुहोला, या त त्यहाँ हाम्रो डिस्क्रिप्सनमा नम्बर पनि छ, त्यो नम्बरमा फोन गर्नुहोला। हामी तपाईँको पनि हेल्प गर्नेछौँ, किनभने राम्रो चाहिँ होस् तपाईँको खानाहरू होइन। हामी चाहिँ कुनै पनि पैसा शुल्क नलिकन तपाईँको होटलहरूको तपाईँको खाना खाने ठाउँहरू चाहिँ सस्तो सफा हुनु पर्यो, त्यसको चाहिँ प्रमोसन हामी गरिदिनेछौँ। तपाईँलाई पनि केही राम्रो होस् भन्ने चाहना हो र हाम्रो हरेक भ्युवरहरूलाई पनि सस्तो खाना खान पाउन् भन्ने हाम्रो चाहना हो। भन्दै भन्दै यो भिडियोबाट बिदा हुन्छु। Bye bye.